गरिदिनु है मम्मी, मलाई छोरालाई छोडेर म मर्दैछु।
बुहारीलाई बाँच्नु सजिलो छ यो समाजमा? त्यो बुढो विदेशमा हुनुपर्छ दिदीबहिनीहरू, बुहारीलाई बाँच्न दिँदैनन्, यहाँ बुहारीलाई बाँच्न दिँदैनन्, यत्तिकै यत्तिकै गर्छ। तर
तिम्रो आमाज्यूको नाम के हो रे?
मेरो आमाज्यूको नाम दुर्गा घिमिरे।
आमाजु र नन्द मिलेर कुटपिट गरे। मेरो श्रीमान नभएको मौकामा मलाई यति धेरै टर्चर दिएछन्, म यति डिप्रेसन बिमारी हो।
कोसँग सुतेर आइस, कोसँग बोलेर आइस, एउटा महिलालाई यिनीहरूले बाँच्न नदिने पहिला नम्बरमा यो घरबाटै हो। यो दुईटा नन्द आमाजु जसले उहाँको नाम लिनुभएको छ नि, मेरा दुईटी नन्द आमाज्यूले मलाई बसी खान दिएनन्, टिकी खान दिएनन् भनेर। अब
म सक्दिनँ, यिनीहरूलाई नछोड्नु। यिनीहरूले मलाई मर्नु बनाए, मलाई बहुत टर्चर दिए। म थाकेँ आमा, मलाई माफ गरिदेऊ। यसलाई आमा बिर्साएँ, ल यिनीहरूलाई नछु, यिनीहरूलाई छुन पनि नदिए है आमा, यिनीहरूलाई छुन पनि नदिए। यसलाई हुर्काएर यसलाई यसो दिदी आमाको माया दिएछ है, मलाई माफ गर है दिदी। यिनीहरूलाई नछोडेछ, यिनीहरूलाई नछोडेछ, यिनीहरूले मलाई मर्नु बाध्य बनाए, म सक्दिनँ। यसलाई हुर्काए है, यसलाई ठुलो मान्छे बनाएछ है दिदी, मलाई माफ गर है, मलाई माफ गरिदेऊ है आमा, आमा मलाई माफ गरिदेऊ। म असल छोरी बन्न सकिनँ ए मम्मी, अर्को जन्म तिम्रै छोरी भएर बस्न पाऊँ। आमा मलाई माफ गरिदेऊ। बा कति दुःख पायो भने अब तिनटी छोरीलाई चित्त बुझाएर बसेँ आएँ आएँ, मलाई माफ गरिदिनु है।
कस्तो चाहिँ पापिनी हुन्छन् कोही नन्दा आमाजुहरू, यस्तो यस्तो देखिया छ नि, ओ my God.
अनि एउटा आमाजु चाहिँ सौदा के अरे भाइ भाइको छोरीहरूले छोरी हुनुहुन्छ, एउटा पवित्र अधिकारी हुनुहुन्छ। उहाँले पनि मलाई यति मुख ठाडेर बोल्नुभयो। अनि नन्द मेरो सुस्मिता पौड शर्मा हुनुहुन्छ, उहाँले पनि मलाई के भने कि म तँलाई मारेर बरु जेलमा जान बस्न तयार छौँ, जेलमा बस्छौँ बरु हामी, तँलाई यहाँ बस्न दिन्नौँ, बरु म तँलाई यो घरबाट निकालेपछि बल्ल हामी आफ्नो घर जान्छौँ भनेर मलाई हिजो कुटपिट गरे। मेरो मोबाइल फुटालिदिनलाई तानेर मेरो मोबाइलको त्यो गलास फुटेर टच उड्न उड्न लाग्छ, त्यतिसम्म गरेँ। मैले रेकर्ड बनाउँदाखेरि यसको मोबाइल फुटालिदिउँ भनेर उ गरेँ। अनि मलाई जतिखेर पनि मेरो भाइले मेरो छोराले मलाई भन्छन्, मसँग कन्ट्याक्टै छैन, म कहाँबाट लिएर आऊँ?
अनि यो त्यो सुस्मिताको चाहिँ त्यो बुढाको नाम चाहिँ के हो?
सुस्मिताको बुढाको नाम चाहिँ सागर थापा।
सागर थापा। घर कहाँ हो?
हजुर, घर नेपालगञ्ज।
नेपालगञ्ज हो। यो तिम्रो बुढाको अहिलेको घर चाहिँ कुन ठाउँमा रे?
फुटा, बर्दिया फुटा।
फुटामा होइन? बर्दिया फुटा।
हजुर हजुर, वार्ड नम्बर 2।
नम्बर कति हो रे?
तर पनि बस्न दिएनन्। सबैजनालाई नमस्ते। अघि हालेको भिडियोमा के भयो के भयो भनेर सोधिरहनु भएको थियो। मलाई यति धेरै मेन्टल टर्चर दिएछन्, मलाई घरकाले यति धेरै टर्चर दिएछन्, मर्छु भनेको पनि सक्दिनँ। बाबु छ, यति धेरै टर्चर दिएछन् मलाई। आमाजु र नन्द मिलेर कुटपिट गरे। मेरो श्रीमान नभएको मौकामा मलाई यति धेरै टर्चर दिएछन्, म यति डिप्रेसन बिमारी हो, यति धेरै टर्चर दिएछन् यिनीहरूले। जतिखेर नि कहीँ गयो भने कोसँग सुतेर आइस भन्छन्, घरि के भन्छन्, यतिसम्म टर्चर दिइरहेछन् मलाई। मेन्टल टर्चर दिएर म डिप्रेसन प्रेसरको बिमारी हो, मर्न पनि सकिरहेको छैन यसलाई छोडेर। बहुत धेरै टर्चर दिइरहेछन्, म घर पनि बस्न दिएनन्। आमाजु र नन्द मिलेर मलाई कुटपिट गरे। त्यही भएर मर्छु भनेर भिडियो बनाएको थिएँ अनि अपलोड गरेको थिएँ। मर्न पनि सकिरहेको छैन, मेरो बाबु ठुलो हुन्छ।
टिकटकमा दुर्गा शर्मा दिदी भन्ने एउटा दिदीले म मर्न बाध्य भएको छु मेरो नन्द आमाजुले गर्दा भनेर रुँदै भिडियो बनाउनु भएको छ। त्यो भिडियो हेर्दाखेरि त्यो मन चिसो नहुने भन्ने कुरै छैन। हेर्नु, यस्तो रुन मन लाग्ने छ है। धन्न अर्को अपडेट पनि गर्नुभएको थियो, मेरो छोरा टुहुरो हुन्छ भनेर होइन। अब दायाँ बायाँको पनि सोच्नुभयो उहाँले, तर कहिलेसम्म होइन। कस्तो चाहिँ पापिनी हुन्छन् कोही नन्द आमाजुहरू, यस्तो यस्तो देखिया छ नि। ओ my God, मेरो भाइको भागमा त सातवटा केटी पर्छ भनेर यस्तो घमण्ड देखाउने हुन्छन्। घरको मिटिङमा पनि बुहारीहरू चाहिँ बाहिर, उनीहरू आएर एक दसैँमा कुन चाडपर्वमा आउँछन्, थपक्कन भाइलाई आमा बाउ अनि आफू सर्लक्क ढोका लगाएर घरको मिटिङ, फ्यामिली मिटिङ त्यसरी गरेर बुहारीलाई त कहाँ कि होस्, त कहाँबाट आएकी होस्, यो घरमा त हामी जन्मेको, यो घर हाम्रो हो भनेर यति पराई फिल गरिदिन्छन्।
दुर्गा शर्माको भिडियो को कसले हेर्नुभयो दिदीबहिनीहरू हो? मैले चाहिँ भर्खर म हेर्ने मैले मौका पाएँ, म भर्खरै मात्रै मोबाइल छुँदैछु होइन। उहाँको जुन भिडियो छ, उहाँ यति धेरै दुखी हुनुहुन्छ, उहाँ यति धेरै पीडामा हुनुहुन्छ। उहाँले रुँदाखेरि पनि त्यो नन्द आमाज्यूको नाम लिनुभएको छ होइन। त्यो शङ्का, त्यो बुढो पक्का पनि विदेशमा हुनुपर्छ क्या। हजुरको श्रीमान कस्तो हुनुहुन्छ मलाई थाहा छैन होइन। घर परिवारले जस्तो सुकै जेसुकै गरे पनि नि दिदीबहिनीहरू हो, अब एउटा श्रीमानले चाहिँ आफ्नो श्रीमानले चाहिँ हामीलाई साथ दिनुभयो भने चाहिँ यिनीहरूको हामीलाई केही मतलबै हुँदैन क्या। यी को हुन् को हुन् यिनीहरूलाई छोडिदिएर हिँडिदिँदा हुन्छ। तर अब श्रीमान हजुरको कस्तो हुनुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ, त्यो कुरामा पनि भर पर्छ होइन। अब त्यो कुरा हजुरले खुलाउनु भएको छैन। बाँकी रह्यो श्रीमान जे जस्तो भए पनि विदेशमा हुनुहुन्छ, यता तपाईँसँग साथमा हुनुहुन्न भने पनि यो घर परिवार, यो सासु ससुरा अनि यो नन्द आमाज्यूले दिदीबहिनीहरू डोरी खोज्ने विष रोज्ने बनाउँछन् हौ, बनाएका छन् नि, देख्नु भएन? नन्द आमाज्यूको कुरा गऱ्यौ फलाना टिस्का, हो यस्ता खालको नन्द आमाज्यूको कुरा उठाएको हो क्या मैले चाहिँ। घरिघरि म उठाउँछु नि, हो यस्ता खालका मेरो आँखा वरिपरि पनि छन्, मैले पनि देखेकी छु। बुहारीलाई घरमा टिक्न नदिने, अझ दाजुभाइसँग त सम्बन्ध विच्छेदसम्म गराएका मैले यो आँखाले देखेकी छु दिदीबहिनीहरू। त्यस्तो भन्नुहुन्छ। म पनि मेरो माइतमा जाँदा म पनि नन्द पर्छु कि, तर म नन्द हो, नन्दकै ठाउँमा मात्रै बस्छु। न म बुइनीको ठाउँ लिन खोज्छु, न त्यहाँ गएर हामी हैकम जमाउँछौँ। तब मात्रै सम्बन्ध टिक्छ, तब मात्रै सम्बन्ध बन्छ। कुरा बुझ्नुभयो नि। अनि अर्को कुरा दुर्गा बहिनीलाई म के भन्न चाहन्छु भने नि, तपाईँ हरेस खानै पर्दैन, तपाईँ रुनै पर्दैन, तपाईँ मर्नै पर्दैन। तपाईँ त्यो घरबाट निस्केर हिँड्ने, छोरा बोकेर, छोरा च्यापेर त्यो घरबाट निस्केर हिँड्ने, मर्नु समस्याको समाधान होइन बहिनी, बुझ्नुभयो नि। यो दुनियाँ अटेका ठाउँमा दुनियाँ बाँचेर हाँसेर नाचेका ठाउँमा तपाईँ एकजना पनि अट्नुहुन्छ, तपाईँ एकजना नअट्ने भन्ने कुरै हुँदैन। तपाईँ बरु यही सामाजिक सञ्जालबाट तपाईँ सहयोग माग्नु, साथ माग्नुहोस्, तपाईँको लागि हामी छौँ। तपाईँलाई केही गर्न, तपाईँले आफ्नो खुट्टामा आफू उभिनु भएको छैन अथवा उभिन खोज्नुहुन्छ भने म केही गर्छु, मलाई सहयोग गर्नु भन्नु। नेपाली दाजुभाइको मन धेरै कमलो छ, दाजुभाइ दिदीबहिनीहरूको आमा बुवाको मन। तपाईँलाई सबैजना सहयोग गर्ने एकदमै तयारी हुनुहुन्छ। तपाईँ अनलाइन व्यापार गर्न चाहनुहुन्छ, अहिले त एकदमै अब सजिलो छ होइन, अनलाइन व्यापार गर्नुहोस्, तपाईँको लागि साथ सपोर्ट गर्ने हामी छौँ। मर्नु समस्याको समाधान होइन। अझै पनि कतिजना दिदीबहिनीहरू, बुहारीहरू विशेष गरेर तपाईँहरू पिछुल्टेर बस्नुभएको छ, आफू सही हुनुपर्छ दिदीबहिनीहरू। तपाईँमाथि यदि अन्याय भएको छ भने घर छोडेर निस्किनु न, के छौ यिनीहरूकै घर बेगर, यिनीहरू नै बेगर हामी के मरिहाल्छौँ, मर्छौँ? छोराछोरीको लागि बाँच्नु पर्दैन हामीले? त्यो छोराछोरीको के दोष हुन्छ, के गल्ती हुन्छ? पोइ मुलेर त मरेका भोलिपल्ट अर्की बुढी ल्याउँछ हौ त्यो बुढोले त। अनि यी नन्द आमासँग हामीलाई के को लेना देना, के को लेना देना? अनि नन्द आमाजु तिमीहरू त्यो खालका नन्द आमाजुलाई भन्छु क्या म, तिमीहरूले आफ्नो घर सम्हालेका छौ, तिमीहरूले आफ्नो पोइ सम्हालेका छौ, अनि आएर माइतमा आएर तिमीहरू हैकम जमाउने, माइतका भाउजू बुहारीलाई तथानाम गाली गर्ने, शङ्का गर्ने, कुट्ने, दाजुभाइ उचाल्ने, सस्तो छ अर्काको छोरीको ज्यान सस्तो छ? तिमीहरूलाई त त्यस्तै भाउजू बुहारी बढ्तै हुन्थ्यो भने तिमीहरूको दाजुभाइ बुढो कन्या बनाएर राख, ब्रह्मचारी बनाएर तिमीहरूकै काखमा नचाएर हिँड। बिहे गर्नु पर्दैन त, बिहे गर्नु पर्दैन। मानवता भन्ने छैन अलिकति पनि, अलिकति पनि छ कि छैन? तिमीहरूको आफ्नो घर परिवार कस्तो छ? तिमीहरूको सासु ससुरा कस्ता छन्? तिमीहरूको लोग्ने कस्तो छ? हेरेछौ कहिले? अनि माइतमा आएर शासन जमाउने यी खालकालाई भनेको है दिदीबहिनीहरू म।
यो खालका मानसिकता बोकेका यी पशु प्राणीहरूलाई मैले भनेको दिदी बहिनी, पशुको पनि बरु हुन्छ हौ बुद्धि, यही जङ्गलीहरूको हुँदैन। यिनीहरू यस्ता खालका छन् नि, हेर्नु त। अनि मर्नुको समस्या, त्यो मर्नु भनेको समस्याको समाधान होइन है बहिनी। यो भिडियो तपाईँसँग आइपुग्यो भने तपाईँले, मैले के भने तपाईँलाई साथ दिने नेपाली दाजुभाइ दिदीबहिनीहरू यत्रो बिना हुनुहुन्छ। तपाईँ केही गर्न चाहनुहुन्छ भने मलाई सहयोग गर्नु, म यस्तो छ मलाई उस्तो छ भनेर तपाईँको घर कहाँ त्यो पनि हामीलाई थाहा छैन होइन। अहिले त अब हेर्नु त सामाजिक सञ्जालको जमाना छ, डिजिटल जमाना छ। तपाईँलाई सबैले सहयोग गर्नुभयो भने तपाईँ 2 दिनमा उहाँ कहाँ पुग्छ? मरेर हुन्छ यिनीहरूलाई गरेर देखाउनुपर्छ। यिनीहरूलाई जिउँदै जलाउनु पर्ने चाहिँ फेरि ती खालकालाई जिउँदै मरे जस्तै छटपट्याउँ न तपाईँले गरी खाएको देखेर, तपाईँको उन्नति प्रगति देखेर। दिदीबहिनीहरू कुन समय कसलाई दुःख छैन भन्नु त, कसलाई दुःख छैन? हो यो तपाईँको जस्तै समय मलाई पनि कुनै बेला आएको थियो, खोइ त म त मरिनँ। मर्नु समस्याको समाधान होइन क्या दिदीबहिनीहरू। कुनै बेला त एक एक म आफूलाई चाहिँ अरू नन्दा आमा चाहिँ मलाई त्यस्तो पीडा चाहिँ होइन कि म आफू मलाई दुःख परेको बेलामा चाहिँ मलाई साथ दिने मान्छे एउटा पनि थिएन क्या, एकजना थिएन। मलाई त्यही सम्झेँ मैले, मलाई चाहिँ म एक्लो भएको फिल भएर चाहिँ त्यो खालको महसुस भएर चाहिँ मर्न मन लागेको थियो कि, तर म त मरिनँ त। म छुच्ची छु, म एकदम ठिक छु। मलाई मसँग चाहिँ त्यो अगाडि बढ्ने, मलाई बाँच्नुपर्छ, मलाई गरेर देखाउनुपर्छ भन्ने आँट र साहस चाहिँ मभित्र छ क्या, बुझ्नु भएन? कति रोइएन होला, कति कराइएन होला, आखिरी लास्टमा आएर त दिदीबहिनीहरूले आफै लड्ने आफै उठे त रहेछ नि। यहाँ कसले साथ दिने भन्नु त, कसले हात थाम्छ यहाँनिर? बुवामाथि बुढो विदेशमा हुनुपर्छ दिदीबहिनीहरू, बुहारीलाई बाँच्न दिँदैनन् यहाँनिर, बुहारीलाई बाँच्न दिँदैनन्, यत्तिकै यत्तिकै गर्छन्। तर म मेरो ठाउँमा सही छु, मेरो ठाउँमा छुच्चो छु, म सही छु नि त। म कसैको कुरा सुन्दिनँ। मलाई के हो राइट के हो रङ भन्ने कुरा मलाई थाहा छ क्या। मलाई चाहिएको बेला कसैले सुनाएनन्, मलाई चाहिएको बेला कसैले साथ दिएनन्, अनि म किन सुन्ने अरूको कुरा, किन सुन्ने? म त्यही त भन्छु त घरिघरि। त्यही भएर अनावश्यक ज्ञानको अब त खाँचै छैन त। हो त्यही भएर मर्नु चाहिँ समस्याको समाधान हुने। ओ यस्तो समय जो कोहीलाई आउँछ दिदीबहिनीहरू, एक त बुढो साथमा नहुँदा त नि झन् पल पल मरेर बाँचेको छ, बाँचेको छु म त बाँचेको छु। त्यस्ता त कति छन् नि, सामाजिक सञ्जालमा ल्याएर बाँचिरहने सिकान गर्नुपर्छ भन्ने पनि त छैन नि त होइन। तर बाँच्नु चाहिँ पर्छ है, मर्नु चाहिँ हुँदैन। गरेर पो देखाउनुपर्छ त, जलाउनु पो पर्छ त यिनीहरूलाई। अनि मरेपछि के छ तपाईँको? एक छाक भात त छोड्दैनन् यिनीहरूले। अनि माइतको बाबुआमा सम्झिनु पर्दैन, छोराछोरी सम्झिनु पर्दैन, मर्नुहुन्छ त्यसरी, रुनुहुन्छ। अरू केही नभए पनि त हजुरको अब नजिकै प्रहरी प्रशासन कार्यालय छ भने जाने, उजुरी दिने, मलाई घरेलु हिंसा भयो, मलाई यो भयो भने नाम दिनु न घर। यिनीहरूको घरि पाता फर्काउँदा रहेनछन् अनि। ल त्यही भन्न आएको ल दिदीबहिनीहरू, कस्तो टाउको दुख्यो।
होइन। एनिवे दुर्गा दिदीले चाहिँ अब उहाँको हस्बेन्ड कस्तो हुनुहुन्छ थाहा छैन, तर आफ्नो हस्बेन्डले माया गर्ने हुनुहुन्छ भने चाहिँ यो वास्तवमै भन्नुपर्दा सासू नन्दा आमाजु कोही पनि चाहिँदैन, किनकि बुढासँग बिहे गरेर आएको हो, बुढाले माया गर्नुहुन्छ, कदर गर्नुहुन्छ भने यिनीहरू नराम्रो भयो भनेर आत्तिनु पर्दैन। आफ्नो बच्चाको भविष्य हेर्ने होइन, बुढालाई भन्ने, अब बुढाले पनि मान्दैन भने आफू बाँच्नु पर्यो के पहिला सुरुमा है। आफू बाँचेपछि बल्ल जगतका मान्छेहरू आउँछन् के। सो अब दुर्गा दिदी कहाँबाट हुनुहुन्छ त्यो पनि थाहा भएन। I am sure नेपालमा धेरैजनाले उहाँलाई रिच आउट गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ भनेर। तर हेर्नु दिदी बहिनी, मर्नु चाहिँ समाधान होइन है। उनीहरूले त चाहेकै त्यही हो, यो मरोस्, यो घुटघुट्के मरोस् भनेर चाहेका हुन्छन्। त्यस्तो गर्नु हुँदैन। आफ्नो लागि बाँच्ने, आफ्नो बच्चाको लागि बाँच्ने, अगाडि बढ्ने, सिप सिक्ने, बाँचेर देखाउने। मर्नु चाहिँ समस्याको समाधान होइन के। साह्रै दुःख लाग्यो, दिनदिनै यस्तो भिडियोहरू देखिन्छ है। नन्दा आमाजु, सासू, जेठाजुहरूले कति टर्चर दिन्छ के बुहारीहरूलाई, साँच्चैकै गाह्रो छ नेपालमा।